म भन्दा नि धेरै
खालि त्यही मात्रै आउँछ तँलाई त। कता हिँडेको
कता हिँडेको बिजुली बलेर आत बाहेर खिती बाहेर
पट भएर भन।
पट।
को देशमा गएर पासपोर्ट बनाउने, ए यसको पासपोर्ट छानबिन गर्नु पऱ्यो, रवि लामिछाने दाईको जस्तो छानबिन गर्नु पऱ्यो, यस्ता दुईटा पासपोर्ट राख्नेलाई जेल हाल्नु पऱ्यो है। दुनियाँदारी के के हो के के हो कमेन्ट आएको थियो। यो चाहिँ किनपछि निक्लिन्छ फेरि अर्को, अनि त्यो निक्लिएपछि बल्ल यिनीहरू केटाकेटीहरूको सबै एकैचोटि विवाह दर्ता भइसक्यो। अब त्यही जन्म दर्ता बनाएर यी केटाकेटीलाई पनि लाने।
हेलो गाइस, नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ? स्वागत छ सुमन ब्लगमा।
अनि यो क्युटी छोरी हेलो हाई भनिदेऊ, हेलो भनिदेऊ छोरो, हेलो न एकचोटि नमस्ते नमस्ते भन न सबैजना, नमस्ते नमस्ते, उठेर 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 नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
हेलो हेलो गाइस बिला नमस्ते।
Miss you Nepal, miss you Nepal, I love you Nepal,
Nepal.
I love you Nepal. Hello guys, finally guys मेरो पासपोर्ट बनेर आएको छ यो है, इन्डोनेसियाको पासपोर्ट। अनि यो चाहिँ नेपालको पासपोर्ट, यो रातो हेर्नु होला, नेपालको पासपोर्ट रुखबहादुर नेपाली छ, यो चाहिँ इन्डोनेसियाको पासपोर्ट। किन भन्दा दुईटा पासपोर्ट भयो मेरो, एउटा नेपालको एउटा इन्डोनेसियाको होइन। अब छोरो इन्डोनेसियामा म अब हेर अर्को पाँचवटा बिहा गरे पनि मतलब हुँदैन, किन भन्दा पाँचवटा जति बिहा गर्न मिल्दो रहेछ होइन, हो कि होइन?
ओके हो।
हो कि होइन? हो के हो? गाइस, यी धेरैजनाले भन्नुभएको थियो नि, घर चाहिँ बस्यो भत्तो लायो है, पासपोर्ट बनायो है, देश बेचेर खायो, अनि त्यहाँबाट धर्म बेचेर खायो, यी अब पासपोर्ट बनायो कि अब के के बेच्छ बेच्छ केटाले भनेर चाहिँ पत्ताउने चाहिँ कुरो गर्ने होइन। यो चाहिँ निका बुकु हेर्दाखेरि पासपोर्ट जस्तै छ नि है। यी नेपालको पासपोर्ट पनि पहिला यस्तै कलरको थियो, मेरो दुईवटा पासपोर्ट छ, एउटा डेट स्क्वायर भएर नयाँ बनाएको, यो रातो चाहिँ अहिलेको नयाँ पासपोर्ट हो। यो चाहिँ निका बुकु हो, यहाँ पनि लेखेको छ बुकु निका है। यो भनेको विवाह दर्ता जस्तै हो होइन, के हो?
बुकु निका
विवाह दर्ता, नेपालको
विवाह दर्ता।
विवाह दर्ता हुन्छ, यहाँको बुकको निका हुन्छ। अब मैले यो पासपोर्ट यो किन देखाएको भन्दाखेरि अस्ति भिडियो बनाउँदा धेरैजनाले गाली गर्नुभएको थियो, आफ्नो देशमा विवाह दर्ता नगरेर किन यहाँ अर्काको देशमा गरेको है, अर्काको देशमा नेपालमा केटी नै नभए जस्तो है, अर्काको धर्म अगालेर बिहा गरेर अर्काको देशमा गएर पासपोर्ट बनाउने, ए यसको पासपोर्ट छानबिन गर्नु पऱ्यो, रवि लामिछाने दाईको जस्तो छानबिन गर्नु पऱ्यो, यस्ता दुईटा पासपोर्ट राख्नेलाई जेल हाल्नु पऱ्यो है, दुनियाँदारी के के हो के के हो कमेन्ट आएको थियो। यो चाहिँ किन मैले यो बिहा दर्ता यहाँ गराएको भन्दाखेरि ए भुन्टाङ भुन्टिङहरू यहीँ जन्मे है, अब यहाँ जन्मेपछि यिनीहरूको जन्म दर्ता गराएर नेपाल लानको लागि पनि यो गराउनु पर्यो कि, किन भन्दा जन्म दर्ता नभएसम्म यिनीहरूलाई नेपाल लान पाइँदैन। म नेपाल लान्छु यिनीहरूलाई, देख्नु न सबैलाई देखाउँछु भिडियो बनाएर, घर हजुरआमासँग राखेर भिडियो बनाउँछु होइन, नेपाल लाने होइन छोराछोरीलाई पनि, हो कि होइन? हो कि होइन भनेको हो।
हो।
अब एउटा पुन्टे यता आउँदैछ, अर्को पुन्टे बाहिर कता छ, अर्को पुन्टे यता छन्, धेरै भइसक्यो, पाल्न पनि गाह्रो भइसक्यो। अब फेसबुकको पैसाले धान्छ धान्दैन, नेपालमा फेसबुक बन्द हुँदैछ अरे भन्ने सुन्छु। अब यो मैले यहीँ बस्नको लागि, यहीँ उस गर्नको लागि होइन के, एउटा बच्चा बच्चीलाई यिनीहरूलाई बिहा के अरे जन्म दर्ता बनाएर यिनीलाई नेपाल लान सजिलो होस् भनेर गराएको। मेरो कुनै पासपोर्ट यहाँको अहिले बिहा गर्ने बित्तिकै पासपोर्ट पाइँदैन, यहाँको आइसी पनि पाइँदैन, केही पनि पाइँदैन होइन। पाइने भनेको सिर्फ निका बुकको हो, अनि कित्ता पाइन्छ। कित्ता भनेको यो कित्तास हुन्छ, त्यो भनेको एक वर्षको एक वर्षको भिसा हुन्छ, एक वर्ष एक वर्ष अनि लास्टमा 5 वर्ष, त्यसरी भिसा हुन्छ।
कित्तास एक वर्ष।
अब म यहाँ बस्नुको कारण मेरो आय स्रोत भनेको अरू केही छैन, मैले कपडा सिलाउन पनि जानेछु, म एउटा जातले पाएको, मजाले कपडा सिलाएर बसे पनि हुन्थ्यो, तर त्यतापट्टि काम भन्दा पनि मेरो आय स्रोत भनेको मेन फेसबुक होइन। हामीले फेसबुकबाट हो गर्ने, अहिले युट्युबबाट पनि राम्रो भइरहेछ, हामीले फेसबुकबाट हो गर्ने। अब फेसबुक नेपालमा मोनिटाइज छैन, त्यसैको कारणले पनि अहिलेलाई यतै गरिरहेको छु। बिस्तारै घर लिन्छु, सबै राम्रो हुन्छ, नेपाल लान्छु केटाकेटीहरूलाई, नेपालमा पनि बिहा दर्ता गर्छु, जन्म दर्ता नेपालमा गराउँछु, बिस्तारै सबै हुँदै जान्छन् है। यो पहिल्यै बोल्यो भने फेरि शत्रु लाउन सक्छन्, दुनियाँदारी हुन सक्छन् है। यो तपाईँहरू नझिक्नु होला। हेर्नु, यो निकाबुको हो, यो पासपोर्ट हो है। मेरो दुईटा पासपोर्ट छैन, म यहाँ सिर्फ भिसामा बसेको, बुढीको नामको भिसामा होइन। मेरो अहिले यहाँ कुनै आइसी पनि एप्लाई गर्न पाउँदिनँ मैले, कुनै केही गर्न पाउँदिनँ। सिर्फ मेरो भिसा एक वर्ष एक वर्षको हुन्छ, बुढीको नामबाट भिसा हो, त्यो पनि अझै तिर्नुपर्छ। तपाईँहरू अब यस्तो उस्तो भन्नुहुन्छ, घर बुवा आमालाई पनि, बुवा हुनुहुन्न आमालाई पनि हेरेकै छु, पैसा पठाइदिएकै छु होइन। अब दाजु दाईहरू हुनुहुन्छ दुईजना, दाईहरूले पनि हेरिरहनु भएको छ। देश विदेश छोराहरू नजाने को छ, देश विदेश बिहा गर्ने नगर्ने को छ, जसले पनि गर्छन्। तर मेरो चाहिँ इन्डोनेसिया केटीसँग बिहा गर्यो भनेर धेरै धेरै नराम्रा नराम्रा शब्दहरू, नराम्रा नराम्रा बोलीहरू गरिदिनुहुन्छ, त्यसैले दुःख लाग्छ होइन। म पनि तपाईँहरूको आफ्नै भाइ हो, यो यहाँ कुनै उसको लागि गरेको होइन, यो बुझ्नुभयो नि तपाईँहरूले, स्पष्ट गराउनु मैले बताइदिएको छु तपाईँलाई। किन भन्दा यो बच्चा बच्चीलाई लिएर जानको लागि हो। यो पुन्टे निक्लिएपछि हामी जाने हो नेपाल, दसैँमा जाने भनेको थियौँ। अब यो पुन्टे अब 4 महिनापछि निक्लिन्छ फेरि अर्को, अनि त्यो निक्लिएपछि बल्ल यिनीहरू र केटाकेटीहरूको सबै एकैचोटि विवाह दर्ता भइसक्यो। अब त्यही जन्म दर्ता बनाएर यी केटाकेटीलाई पनि लाने होइन, हो कि होइन?
ओके।
ल एउटा गीत गिदाइदेऊ त, गीत गीत
म भन्दा नि धेरै
खालि त्यही मात्रै आउँछ तँलाई त। कता हिँडेको
कता हिँडेको बिजुली बलेर, हात बाहेर खिटी बाहेर
पट भएर भन,
पट बाहेर, हामी हेरेको हेरे,
बुकान हामी हेरेको हेरे।
हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे।
सासु आमालाई माया लाग्छ?
लाग्छ।
लाग्छ नि होइन, आमाले नि माया गर्नुहुन्छ नि सासु आमाले?
लाग्छ।
लाग्छ। माया गर्नुहुन्न सासु आमाले?
माया गर्नु।
गर्नुहुन्छ।
माया गर्नुहुन्छ।
दामिनी बुढीले।
दामिनी बुढीले।
दामिनी बुढीले कति खसी काटेर है, खसी काटेर घरमा दुईवटा खसी काटेको म गएपछि यसलाई एक चोटो मासु खुवाउन कति गर्नुभयो, अँ खसीको मासु नखाने, किन पत्तामा मकान खसीको मासु?
नलाइक।
आपा लाइक बाउ mana bau pula
बाउ। Chicken makan, chicken.
Chicken makan, chicken. Bila pergi Nepal lagi?
पैसा छैन।
पैसा छैन। धेरै धेरै लाइक कमेन्ट सेयर गरिदिनु, पैसा भएपछि अनि नेपाल गइहाल्ने हो। खर्च नेपाल जाँदाखेरि 3 लाख लाग्छ,
Indonesia sana berapa ribu habis?
5 lakh सकेर आएको म जाँदाखेरि। अब गयो भने टिकट खर्च मात्रै 3 लाख, 1.5 लाख जाँदा 1.5 लाख आउँदा दुईजनाको। बाँकी तपाईँहरू हेर्नुहोस्, म त थोरै खर्च गरेको 5 लाख सकेर आएको एक महिनामा होइन। धेरै महँगो छ, टिकट पनि महँगो छ। घर गएपछि त्यस्तै हो होइन। ल आजको ब्लग भिडियो कस्तो लाग्यो? ब्लग भिडियो कस्तो लाग्यो? लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन न।
Blog video last year लगायो।
यत्तेरी हाँ, ब्लग भिडियो कस्तो लाग्यो?
कस्तो लाग्यो?
ब्लग भिडियो कस्तो लाग्यो?
ब्लग भिडियो कस्तो लाग्यो?
लाइक कमेन्ट सेयर सबैले
लाइक कमेन्ट सेयर
रन्काइदिनुहोस्।
रन्काइदिनुस्।
हुर्र पुतली हुर्र,
हुर्रा बुतली हुर्रा, रन्का बुढी रन्का।
लौ जा। ल।